म कमल कटलको तर्फबाट news99np.com मा तपाईलाई स्वागत छ। जीवन कुमार भण्डारी हुनुहुन्छ अजुनधारा नगरपालिकाबाट नेपाली काङ्ग्रेस। 5 वर्षभित्रमा चाहिँ आफ्नो वडाबाट चाहिँ आफ्ना वडावासीका लागि शिक्षा, स्वास्थ्य, यातायातमा के के विकास गर्नुभयो त भन्ने कुरा थोरै जानकारी लिन आएका छौँ। स्वागत छ सर।
धन्यवाद न्युज 99लाई। मेरो नाम जीवन कुमार भण्डारी, म नेपाली काङ्ग्रेस पार्टीबाट 2074 सालमा निर्वाचित वडा अध्यक्ष। हामी तिनवटा गाउँ विकास मिलेर अजुनधारा नगरपालिका बनेको हो र त्यसमा खुदुनाबारी गाविस जहाँ अहिले म रहेको छु, यो गाविस अत्यन्त खोला र नालाले अनि जङ्गलले घेरिएको विकट एउटा दुर्गम क्षेत्रको रूपमा चिनिएको वडा थियो। यो वडामा यातायात गर्ने खोला नाला धेरै पर्नाले गर्दा हामी बर्खामा यातायात गर्ने सम्म पनि असुविधा रहेको अवस्था थियो र म आफू 74 सालमा निर्वाचित भएर आइसकेपछि अहिले मैले मेरो आफ्नो कार्यकालमा 25वटा साना ठुला गरेर कलभर्ट पुल, मिनी कलभर्ट गरेर मैले 25वटा सम्पन्न गरिसकेको छु भने एउटा निर्माणाधीन अवस्थामा रहेको छ। जम्मा 26वटा साना ठुला गरेर कलभर्ट निर्माण गरिसकेको अवस्था छ। 43 किलोमिटर बाटोलाई स्ट्यान्डर्ड ग्राभेल गरेर जनताका घर घरसम्म पुग्ने हिलो कादाबाट मुक्त गर्ने बाटोहरू हामीले निर्माण गरिसकेको अवस्था छ। त्यसै गरी 4 किलोमिटर कालोपत्रे हामीले निर्माण गरिसकेको अवस्था छ र 1 किलोमिटर बाटो हामी निर्माणाधीन अवस्थामा रहेको छ र केही 2-4 दिनभित्रमै हामी निर्माण सम्पन्न गर्नेछौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा म आफू यहाँ आइकन जनता उच्च माध्यमिक विद्यालय र भानु आधारभूत विद्यालय दुईवटा विद्यालयहरूमा एउटा विद्यालयमा 34वटा कोठाको भवन निर्माण गरिसकेको छ भने अर्को विद्यालयमा हामीले 2वटा कोठाको भवन निर्माण गरेका छौँ, जसमा भानु आधारभूत विद्यालयमा अहिले पनि हामीसँग 500 भन्दा माथि विद्यार्थी हुनुहुन्छ भने जनता उच्च माध्यमिक विद्यालयमा हामीसँग लगभग 1900 विद्यार्थी अहिलेको अवस्था भएको अवस्था छ। त्यसै गरी हामीले सामूहिक आवासको 15वटा भवन हामीले निर्माण गरिसकेको अवस्था छ। त्यसरी जनताका भवन पनि हामीले 12वटा भवन हामीले निर्माण गरिसकेको छ र अब 14औँ भवनका 2वटा भवनहरू हामी निर्माण गर्ने अवस्थामा छ, निर्माण गरिरहेको अवस्था छ। त्यसै गरी हामीले 18वटा घरमा छानो हामीले फेरेका छौँ। त्यसै गरी हामीले अन्य 4वटा भवन पनि हामीले साझेदारी कार्यक्रम अन्तर्गत निर्माण गरिसकेका छौँ। यसै गरी हामीले अब अहिले यो बाटोघाटो पुल सबै बनिसकेपछि केही सुगमता छाएको अनुभूति हामीले गरेका छौँ। त्यसै गरी वडा कार्यालय निर्माण भएको छ। वडाको अगाडि छ तपाईँको सटरहरू 12वटा सटर निर्माण भइसकेको अवस्था छ। बजारका 4वटा स्टलहरू जसमा 48वटा कोठाको हामीले चाहिँ स्टलहरू हामीले निर्माण गरिसकेको अवस्था छ। यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि हामीले केही परिवर्तन गरेका छौँ। हामीसँग स्वास्थ्यको ठाउँमा पनि कोरोना महामारीको कारणले गर्दा अत्यन्त चाहिँ दुर्गम अवस्था ठाउँमा रहेकोले गर्दा कोरोनामा अत्यन्त हामीलाई चाहिँ पिछडिएको ठाउँ भएकोले गर्दा हामीलाई समस्याहरू थियो। त्यसमा हामीले सिलिन्डर ग्यासको र चाहिँ केही जनशक्तिको पनि हामीले वृद्धि गरेका छौँ र 24 घन्टे प्रसुति गृहको पनि हामीले सुरुवात गरेका छौँ। यसै गरी खानेपानीको पनि हामीले कैदले खानेपानी, बेल्टर खानेपानीलाई पनि हामीले चाहिँ अलि अगाडि बढाउने कुरामा हामी लागेका छौँ र म आफू कार्यकालमा आइकन कैदले खानेपानीको चाहिँ व्यवस्थापन गर्न अगाडि बढेका छौँ। यसरी खानेपानी, स्वास्थ्य, शिक्षा सबै कुरामा र कृषि पशुमा पनि हामीले सामान्यतः काम गरिरहेको अवस्था छ। यसै गरी हामीले काम गर्ने कुरामा आज 5 वर्षको अन्तिम अवस्थामा हामी आइपुगेको अवस्था छ।
जस्तो प्रत्येक वडामा अत्यन्तै गरिब, अत्यन्तै न्यून भएका व्यक्तिहरू हुन्छन् जसलाई खान बस्न अत्यन्तै गाह्रो हुन्छ। त्यस वर्षमा चाहिँ खास गरेर के के विकास गर्नु थोरै जानकारी गराइदिनुहोस् न।
हामीले विशेषतः घर नभएका मान्छेहरूको, छाना नभएका मान्छेहरूलाई छाना फेर्ने काम गऱ्यौँ। घर नभएका मान्छेहरूको केही घर निर्माण गर्ने काम गऱ्यौँ। अघि पनि मैले भने घर बनिरहेका अहिले दोडा भवन निर्माण भइरहेको अवस्था छ। यसै गरी हामीले गरिबलाई सुँगुरका पाठा पनि हामीले चाहिँ वितरण गर्ने काम गऱ्यौँ। हामीले बाख्रा वितरण गर्ने काम गऱ्यौँ। हामीले सहुलियतमा तपाईँको चाहिँ मोटरहरू, कृषि पम्पहरू हामीले चाहिँ सिँचाइको लागि पनि गर्ने व्यवस्था गऱ्यौँ। हामीले धेरै हामी चाहिँ यो खुदुनाबारी गाविसको चाहिँ एउटा विकट ठाउँमा रहेकोले गर्दा भौतिक संरचनामा अत्यन्त बढी खर्च गर्नुपर्ने भएकाले गर्दा हामीले मानव संसाधन र कृषि क्षेत्रमा पशुमा त्यति धेरै हामी लगानी गर्न त सक्यौँ, तथापि पनि हामीले सामान्य रूपले सबै क्षेत्रमा हामीले खर्च गरेको भन्ने हामीले बुझेका छौँ।
जस्तो विशेष गरेर वैशाख 30 मा स्थानीय तहको चुनाव आउँदैछ, त्यो चुनावमा चाहिँ विशेष गरेर गठबन्धन नेपाली काङ्ग्रेस र माओवादीको छ कि अहिले आएर अर्थात् विशेष गरेर पार्टीलाई के कारणले गठबन्धनको आवश्यक पर्यो होला?
गठबन्धन हाम्रो नेपाली काङ्ग्रेसको त्यति रहरको कुरा चाहिँ हो भन्ने मलाई लाग्दैन। तथापि पनि अब सरकार गठबन्धनबाटै सरकार निर्माण भएकोले गर्दा र सँगै रहेको एउटै घरभित्र परिवार चाहिँ सरकारमा रहेको हुँदाखेरि त्यो मिलेकै छौँ हामी, स्थानीय निर्वाचनमा चाहिँ मिलेका छौँ भन्ने नेतृत्व तहको केन्द्रीय नेतृत्वको एउटा समझदारी भएको नाताले हामीले केन्द्रीय कुरा मान्नुपर्ने भएकाले गर्दा उहाँहरूले गरेको निर्णय हामीले सर्वोपरि मानेर हामीले काम गर्नुपर्छ। हामी तल्लो तहमा रहेर काम गर्ने मान्छे हौँ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले गरेको निर्णय हामी यहाँका तलका जनताहरूले अथवा हामी कार्यकर्ताले मान्नुपर्ने बाध्यता भएकोले गर्दा हामी मानेका छौँ र नेपाली काङ्ग्रेस पार्टीको केन्द्रबाट हामीलाई जे सर्कुलर आउँछ त्यो मान्न हामी तयार छौँ।
जस्तो विश्वभरि चाहिँ कोभिडले हरेक क्षेत्र, गाउँ, सहर र देश र विश्वलाई चाहिँ आक्रमण बनाइरहेका बेलामा तपाईँको वार्ड अर्थात् अजुनधारा नगरपालिकामा चाहिँ कोभिडबाट के कस्ता किसिमका समस्या झेल्नु पर्यो र के कस्तो सहयोग गर्नुभयो ती कोभिड लागेका व्यक्तिहरूलाई, त्यसको थोरै अलिकति बताइदिनुहोस् न सर।
यो कोभिड पहिला सुरुको दिनमा कोभिड चाहिँ चाइनामा निक्ल्यो भन्दा हामी यहाँ आतङ्कित बन्यौँ। पछाडि काठमाडौँमा ल्याएर कता कुन ठाउँमा राख्ने भन्दाखेरि त्यहाँ अर्को आतङ्क एउटा मचिएको थियो। हुँदाहुँदै हाम्रा घर घरमा पनि कोभिड आइपुग्यो। त्यो अवस्थामा अत्यन्त चाहिँ ठुलो चाहिँ क्षति हुन्छ होला भन्ने हामीले महसुस गरेका थियौँ हाम्रो वडामा पनि। तर एक दुईजना छिटफुटमा त्यो घटना हुन पुग्यो। अब त्यो हामीले चाहिँ घटना भएको कुरा हामीले सहनभन्दा बाहेक अरू केही पनि गर्न सकेनौँ। तथापि पनि त्यो अवस्थामा हामीले जो चाहिँ काम गरेरै जनमन गरेर खाने व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँको पहिचान गरेर हामीले उहाँहरूलाई चामल दिने काम गऱ्यौँ, उहाँहरूलाई हामीले नुन तेल दिने काम गऱ्यौँ, सामान्य रूपले उहाँहरूलाई नभई नहुने आवश्यकतालाई पूर्ति गर्ने हामीले काम गऱ्यौँ र उहाँहरूलाई भ्याक्सिन आएपछि फटाफट भ्याक्सिन हान्ने कुरामा पनि हामीले अत्यन्त सहजतापूर्वक भ्याक्सिन हान्ने काम पनि गऱ्यौँ र उहाँहरूलाई असहज हुन्छ भनेर उहाँहरूलाई बाहिर ननिक्लिकन बस्नुहोस् भन्ने भनेकाले गर्दा हामी उहाँहरूका घर घरमा पुग्ने काम गऱ्यौँ र उहाँहरूको असहजता के थियो त्यो असहजतालाई हामीले सहज बनाउने कुरा चाहिँ हामी निरन्तर रूपमा हामीले गऱ्यौँ।
जस्तो विशेष गरेर अजुनधारा नगरपालिका वार्ड नम्बर 3बाट चाहिँ यातायातको क्षेत्रमा पुल पुलेसाहरू चाहिँ कतिको कहाँ कहाँ हजुरहरूले चाहिँ विकासका गर्नुभयो र भवन निर्माणहरू कति के के जस्तै वडाकै भवन छ, थोरै जानकारी गराइदिनुहोस् न नेपाली जनता।
सम्पूर्ण खुदुनाबारी वडा नम्बर खुदुनाबारी गाविस 9वटा वडा थियो, त्यसमा 5, 6, 7, 8 र 9 चारवटा वडा मिलेर अजुनधाराका वडा नम्बर 3 भएको र म वडा नम्बर 3 को वडा अध्यक्ष हुँ। यी चारवटै वडामा साबिकका चारवटै वडामा बाटो चाहिँ अत्यन्त हिलाम्मे बाटो मात्रै भएको अवस्था थियो। आइकिन म मेरै पहलमा यी 43 किलोमिटर बाटो हामीले स्ट्यान्डर्ड ग्राभेल गरेर अहिले हिलोबाट हामीले पूर्ण रूपले वडा नम्बर 3लाई हिलो बाटोबाट हिँड्ने कुरामा पूर्ण रूपले हामीले मुक्त गरेका छौँ भने खोला नालाका कारणले बर्खामा एउटा गाउँबाट अर्को गाउँ, एउटा टोलबाट अर्को टोलमा जानु नसक्ने अवस्था, 2-3 दिनसम्म खोला बाढीले गर्दा हामी आफ्ना टोल टोलमै सीमित भएर बस्नुपर्ने त्राइमामको अवस्था रहेको र धेरै गाडीहरू बगाएका, मोटरसाइकल बगाएको, मान्छे मारेको इतिहास हामीसँग धेरै छ, हामीसँग उदाहरण धेरै छ। त्यो अवस्थालाई हामीले पूर्ण रूपले 100% त्यसलाई हामीले चाहिँ क्लियर गरेका छौँ र अब कोही मान्छे हिलोमा हिँड्नु पर्दैन, हामी ग्यारेन्टी लिन्छौँ त्यसको, र कुनै मान्छे टोलमा थुनिएर बस्नु पर्दैन, त्यसको ग्यारेन्टी लिन्छौँ। र सुरुमै मैले भनेको थिएँ हामीले 25वटा कलभर्ट निर्माण गरिसकेका छौँ साना ठुला गरेर र 26औँ कलभर्ट निर्माण भइरहेको अवस्था छ, सानो एउटा कलभर्ट निर्माण हुँदैछ। हामीले 26वटा कलभर्ट बनाउँदै गर्दा कुनै टोल, कुनै घर, एउटा घर पनि हामी यस्तो छैन हामीसँग जो कि हामी खोलाले थुन्यौँ भन्ने घरहरू हामी छैन। यसलाई हामीले पूर्ण रूपले हामीले निस्तेज गरेका छौँ र हामीले निर्माण गरिसकेका छौँ र अब हिलो बाटोमा र चाहिँ खोलाबाट मुक्त चाहिँ वडावासीलाई हामीले बनाएका छौँ।
जस्तो शिक्षा अत्यन्तै देशको आवश्यक र व्यक्तिहरूलाई अत्यन्तै अनिवार्य विषय हो, तर शिक्षा क्षेत्रमा अजुनधारा नगरपालिकाले आफ्ना वडा अत्यन्तै गरिबहरूका लागि छात्रावृत्तिदेखि लिएर यी विभिन्न किसिमका सुविधा छन्। शिक्षामा हजुरले के के विकासहरू सुदृढीकरण गर्नुभयो भन्ने कुरा चाहिँ गरिदिनुहोस् न, थोरै जानकारी गराइदिनुहोस् न हजुरको आफ्ना बासिन्दाहरू।
शिक्षा क्षेत्रमा हामीले हामीसँग जो आउनुभयो हामी पढाउन सक्दैनौँ, हामी ज्यानदार विद्यार्थीहरू हामीसँग हुनुहुन्थ्यो छन्, तर हामीले पढाउन सकेनौँ भनेर जो आउनु भएको छ उहाँहरूलाई हामीले सक्ने सहयोग हामीले गरेका छौँ। जस्तै हामीले 11-12 पनि केही विद्यार्थीहरूलाई बाघतिर जाने विद्यार्थीहरूले मेरै पहलमा पनि मैले पढाइरहेको अवस्था छ, कतै माङजुङ गरेर। यसै गरी हामीले जनता उच्च माध्यमिक विद्यालयमा पनि हामीले 12-15 जना विद्यार्थीहरूलाई हामीले चाहिँ अब अहिले पैसा नभएको जेहेन्दार छानेर हामीले यस्ता खालका मान्छे पढ्न पनि जान्ने तर चाहिँ उहाँहरूसँग चाहिँ पैसा पनि नभएको हामीले बुझेर हामीले त्यो काम गरिरहेको अवस्था छ। त्यसै गरी सामान्य विद्यालयमा पनि हामीले अन्य विद्यार्थीहरूलाई हामीले पढाउने कुरामा हामी लागिरहेका छौँ। र शिक्षाको क्षेत्रमा पनि हामीले गर्न सक्ने सम्मको, जस्तै अहिले कस्तो छ भने बोर्डिङमा पढाएर चाहिँ धेरै खर्च गर्नुपर्ने अवस्था छ, तर त्यही स्कुलमा हामीले बोर्डिङको चाहिँ सिस्टमबाट हामी अगाडि बढ्न सक्यौँ भने विद्यार्थीहरूलाई त्यहाँ हामीले चाप पनि बढाउन सक्छौँ र हाम्रा सरकारी विद्यालयहरूमा हामीले चाहिँ उन्नत शिक्षा पनि हामीले प्रदान गर्न सक्छौँ भन्ने उद्देश्यले मैले अघि पनि भने 34वटा कोठाको भवन हामीले निर्माण गरिसकेका छौँ। हामीले 12 कक्षासम्म पढाउँछौँ, हामी एलकेजी युकेजी पढाउँछौँ, हामी चाहिँ अङ्ग्रेजी शिक्षा पनि छ, त्यहाँ नेपाली पनि छ। यसै गरी हामीले चाहिँ जेएनआर विद्यार्थीहरूलाई हामीले निःशुल्क रूपमा पनि पढाएका छौँ र जो जो हामी सक्नुहुन्न तीको छानबिन गरेर हामीले सक्ने सम्मको सिफारिस गरेर हामी आफै रहेर त्यहाँ काम गर्ने गरेका छौँ। र अहिले पढाइबाट कोही पनि चाहिँ बाहिर बस्नुपर्ने अवस्था छैन। अझै पनि कोही हामीसँग पढ्न मन लागेको छ, हामी पढ्न चाहन्छौँ तर पढ्न सकिनँ भनेर आउनुहुन्छ भने त्यस्ता विद्यार्थीहरूलाई हामीले पढाउने काम गर्छौँ।
जस्तो नेपाली काङ्ग्रेसकै सरकार भएकै बेलामा एमसिसी पास व्याख्यात्मक भयो, जस्तो एमसिसी पास भएपछि चाहिँ देशमा रोजगारको समस्या समाधान हुन्छ, यी विविध सुविधा हुन्छन् भन्ने एउटा जनतामा चाहिँ एउटा आश्वासन दिएको छ। के यो विशेष गरेर एमसिसी पास हुने बित्तिकै देशमा चाहिँ के के किसिमका क्रान्ति विकासहरू आउँछन् होला, थोरै जानकारी गरिदिनुहोस् न सर।
धन्यवाद। यो एमसिसी भन्ने केन्द्रीय लेभलको विषयवस्तु भनौँ, हामी ग्रास लेभलका मान्छेहरू हौँ। तथापि पनि मैले बुझेको कुरा के हो भने एमसिसी त्यत्रो ठुलो घातक हो भन्ने मैले बुझेको छैन। मेरो बुझाइमा मैले सबै कुरा त पढेको छैन, मैले बुझेको छैन, घातक चाहिँ छ भन्ने मलाई लाग्दैन। तर पनि अब अङ्ग्रेजीबाट लेखेको दस्तावेज हुँदा अङ्ग्रेजीबाट लेखेका दस्तावेजमा नेपाली उल्था गर्दै गर्दा चाहिँ धेरैवटा अर्थ लाग्ने भएकाले गर्दा विभिन्न अर्थ लगाएर यो टिका टिप्पणी गरेको हुनसक्छ मेरो बुझाइमा। तर अब त्यसलाई सात्विक अर्थ र सकारात्मक सोचबाट त्यसलाई काम गर्ने हो भने एमसिसीले त्यत्रो ठुलो घातक हुँदैन। अब यो कुनै फेरि यो जादुको छडी पनि होइन कि एमसिसी पास भएका भोलिपल्टै यहाँ चाहिँ रोजगारीको समस्या समाधान हुन्छ भन्ने यो जादुको छडी होइन। र केही समयभित्र एमसिसी यहाँ भित्रिसकेपछि केही रोजगारी हुने सम्भावना चाहिँ बुझेका छौँ। तर अहिले जादुको छडी जस्तो आजको भोलि चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन।
जस्तो अब हाम्रो देश नेपाल पनि अत्यन्तै गरिबको र दुईटा देशको बिचमा छ, कुनै विदेशी हस्तक्षेप नआउला भन्न सकिँदैन। त्यस्तै तपाईँको युक्रेनमा रुसले आक्रमण गरिरहँदा तपाईँलाई कस्तो लाग्छ कि यो एकदमै सही छ युक्रेनलाई आक्रमण गर्नु, या यसको प्रतिकार गर्नुपर्छ, या यसबाट चाहिँ के हाम्रो नेपालले के पाठ सिक्ने विशेष गरेर?
युक्रेन रुस भयो, भारत र पाकिस्तान भन्ने कुरासँग नेपाल जोडिँदैन मेरो विषयमा। युक्रेन रुस एक समयमा रुसै थिए, युक्रेन छुटिएर गएको हो। भारत र पाकिस्तान एउटै थिए, पछाडि छुटिएर गएको हो। त्यसको नकारात्मक प्रभावहरू परेर त्यहाँ लडाइँ कहिलेकाहीँ हुने गर्छ, त्यो चाहिँ उहाँहरूको इन्टरनल कुरा पनि हुनसक्छ। तर नेपाल भनेको एउटा स्वतन्त्र मुलुक हो। यो स्वतन्त्र मुलुकमा मलाई लाग्छ चाइनाले पनि हस्तक्षेप गर्न सक्दैन, इन्डियाले पनि गर्न सक्दैन। हामी आफ्नो स्वतन्त्र मुलुकमा बसेका छौँ, हामीसँग कुनै हस्तक्षेप छैन। कहिलेकाहीँ सिमाना मिच्न आउँछन्, हामी अलिक गरिब देखेर, हामीलाई साना देखेर हेपेको हुनसक्छ। सिमानामा गरिबलाई चाहिँ 10-20 बिघा जमिन हुनेले एक दुई कट्ठालाई हेपे जस्तो हो यो। यसलाई हामीले निरन्तर तपाईँको चाहिँ खबरदारी गर्नुपर्छ, सीमा रक्षा राख्नुपर्छ। हामीलाई कसैले, मलाई लाग्छ जहाँसम्म युक्रेन जस्तो रुसले आक्रमण गरे जस्तो, भारतले पाकिस्तानले आक्रमण गरे जस्तो हामीलाई कसैले पनि यो विश्वले आक्रमण गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो अन्तिममा तपाईँलाई 5 वर्षका लागि नेपाली जनताले वार्डमा केही विकास गर्नुहुन्छ, समृद्धि गर्नुहुन्छ, शिक्षा स्वास्थ्यमा चाहिँ केही क्रान्तिकारी भूमिका ल्याउनुहुन्छ भनेर चाहिँ वार्ड नम्बर 3 का बासिन्दाले तपाईँलाई 5 वर्षको एउटा म्यान्डेट दिएर चाहिँ यो वडा अध्यक्षको एउटा पदमा तपाईँलाई ग्रहण गराएका हुन्। ती बासिन्दाहरूलाई चाहिँ तपाईँ अन्तिममा आफ्नो नयाँ वर्षको शुभकामनासहित उहाँहरूलाई के सुझाव सन्देश दिन चाहनुहुन्छ? फेरि पनि तपाईँ यहाँ वडा नम्बर 3 मा चाहिँ आउनुहुँदैछ कि के कस्ता किसिमका थोरै छन्, जनतालाई थोरै जानकारी गराइदिनुहोस् न।
धन्यवाद। 2069 सालको मङ्गलमय शुभकामना सम्पूर्ण मेरा वडावासी र नगरवासी दाजुभाइ दिदीबहिनी, आमा बुबा दाजुभाइ सबैलाई, म विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई पनि सबैलाई म चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र अब मैले आफ्नो घोषणापत्र लिएर 2074 सालमा निर्वाचनमा म आएको थिएँ। त त्यो घोषणापत्रमा मैले उल्लेख गरेँ भन्दा बढी काम मैले गरेको छु। घोषणापत्र एकापट्टि र काम एकापट्टि राखेर हेरिदिन पनि म सबै वडावासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। र अब मैले एकपल्ट फेरि इच्छा जाहेर पनि गरेको छु, पार्टीभित्र इच्छा जाहेरको समय आएको छ हाम्रो, इच्छा जाहेर मैले गरिसकेको छु। र इच्छा जाहेर मात्रै गरेर उम्मेदवार हुँदैन, उम्मेदवार मलाई पार्टीले दिएछ भने अब मैले गर्नुपर्ने कामहरू, मेरो घोषणापत्र जुन आउँछ त्यो घोषणापत्र अनुरूपको काम म बिहानदेखि बेलुका खटेर जसरी योभन्दा अगाडि मैले चाहिँ काम गरेँ 5 वर्ष मेरो आफ्नो कार्यकालमा, त्यो कार्यकालको 5 वर्षभन्दा बढी काम गरेर जनतालाई खुसी पार्ने काम म गर्छु। र मैले टिकट पाएको खण्डमा मेगा।